शङ्का गर्नुहुन्थ्यो।
ए
त्यत्तिकै अब जतिखेर पनि आमा त त्यो बुवासँग बस्ने कुरा पनि त भएन।
हजुर। दाङ जिल्लामा आफ्नै श्रीमतीको श्रीमानले बन्चरो प्रहार गरेर हत्या गरेका छन्।
मैले आफै मारे हाम्रे, मार्छु भनेर नै मारे हाम्रे भन्नुभयो।
त्यो कारण हत्या किन र के का लागि गरे?
तिर्का मन यही ओछ्याएर बस्नु भएको थियो, यसैमा ढल्नु भएको थियो।
5 बजेतिरको घटना भन्नुभयो होइन? 5 बजेतिरको घटना होइन यो?
5।
हजुर
अनि बन्चरो मैले उता पालीतिर लगेर लुकाएँ।
हजुर
अनि ठुलो मम्मीलाई किन हान्नुभयो ठुलबुवा भन्दै भित्र गएँ।
हजुर।
अनि मलाई ठुलबुवाले त नआइज त, तेरो ठुलो मम्मी मरिसक्यो अब भन्दै मलाई भित्र छिर्नै दिनु भएन।
पछि त्यहाँ त्यही बन्चरो प्रहार गर्ने मान्छेसित म भने कहाँ छ भने, त्यो बुहारी कहाँ छ भन्दाखेरि ऊ कोन्टीमा डोनी लगाइ त मर्लो भने त।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, यति बेला दाङ जिल्लाको घोराई उपमहानगरपालिका 3 बेलुवा भन्ने स्थानमा आफ्नै श्रीमतीलाई श्रीमानले बन्चरो प्रहार गरेर निर्मम रूपमा हत्या गरेका छन्। दर्शकबिन, यहाँ 2 दिन अगाडि मात्रै के घटना घट्यो भने यहाँ श्रीमानले श्रीमतीलाई बन्चरो प्रहार गरेर गम्भीर घाइते बनाइसकेपछि उहाँको उपचारको क्रममा मृत्यु भयो भन्ने समाचार थाहा पाइसकेपछि हामीले यो के हो भनेर सत्य तथ्य तपाईँहरूलाई जानकारी दिनको लागि यो स्थानसम्म आएका छौँ। घरायसी विवाद अथवा केही कारण थियो त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि यति बेला फ्रेममा जो घटनाका प्रत्यक्षदर्शी अथवा आफन्त त्यो घटनामा ज्यान गुमाउने अथवा घटनामा बन्चरो प्रहार गर्नेहरूको आफन्त अथवा छिमेकीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यस्ता घटनाहरू समाजमा नघटुन्, महिला हिंसा लगायतका विभिन्न घटनाले हुन सक्छ भन्ने यो मिडियाको आकलन छ। विभिन्न सञ्चार माध्यममा यो समाचार चाहिँ भाइरल भइसकेपछि हामी यो के हो भनेर तथ्य जानकारीको लागि यो स्थानसम्म आएका छौँ। अब कुराकानीतर्फ लाग्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर बुहारी होइन जो मृतक हुनुहुन्छ उहाँको,
हजुर हजुर,
यो के भएको थियो त्यो दिन, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् त।
त्यस्तो केही भएको थिएन। अब आमा वन जानुभएको थियो, अब वनबाट आएर भर्खर बसेर अब पानी परिरहेको थियो, भर्खर बसेर डुना कुटिरहनु भएको थियो।
हजुर हजुर
अनि सँगै हुनुहुन्थ्यो, बुवा आमा सँगै कोठामै हुनुहुन्थ्यो। त्यस्तो झगडा केही भएको थिएन।
हजुर
खै अब एक्कासी के भयो, म फेरि तरकारी टिप्न गएको थिएँ बारीमा, अनि एक्कासी चिच्याएको सुनेर चाहिँ आएँ।
हजुर हजुर हजुर
अनि सासू त ढलिसक्नु भएको थियो।
ए
अनि म त्यहाँभित्र पनि गइनँ, म डरले यहाँ छिमेकीलाई बोलाउन गएँ।
हजुर
अनि त्यहाँ फेरि लोग्ने मान्छे कोही थिएनन्।
हजुर
अनि एकछिनपछि त्यहाँ एउटा दाइलाई बोलाएर आएँ।
हजुर। आफूले आफूलाई सम्हालेर उ गर्नु होला। अब त्यो घटना हुनुभन्दा पहिले चाहिँ उहाँहरूको कहिले विवाद केही हुन्थ्यो कि हुन्न थियो? तपाईँ बुहारी भएको कारणले
पहिला त अब डिप्रेसनको औषधि खानुहुन्थ्यो।
बुवाले खानुहुन्थ्यो?
हजुर, सन्चो भइसकेको थियो।
हजुर हजुर
हजुर, त्यस्तो झगडा गर्ने केही गर्नुहुन्न थियो। अब सँगै काम गर्नुहुन्थ्यो घरमा, त्यस्तो केही थिएन।
हजुर। पछि उहाँले जुन बन्चरो आक्रमण गरिसकेपछि उहाँ ढलेको तपाईँले देख्नुभयो, त्यसपछि बुवाले केही बोल्नुभयो, केही भन्नुभयो?
हजुर, म त्यसलाई देखिनँ, म त्यहाँ ढोकानिर पनि गइनँ, त्यहाँ देखेर म यता आइगएँ।
कारण केही खुलाउनु भएन उहाँले।
केही थिएन त्यस्तो कारण।
पछि उहाँ आफै प्रहरी कहाँ जानुभयो भन्ने पनि हामीले सुनेका थियौँ, त्यो के हो?
अनि हामी प्रहरीहरूलाई बोलायौँ, अनि प्रहरी उनी आफै बोक्नुभयो त्यहाँ।
हजुर, के भन्नुभएको थियो प्रहरीसँग?
मैले आफै मारे हाम्रे, मार्छु भनेर नै मारे हाम्रे भन्नुभयो।
त्यो कारण केही पनि खुलाउनु भएन।
त्यही कारण केही छैन।
उहाँ चाहिँ त्यति बेला घाइते हुनुभयो जति बेला उहाँले बन्चरो प्रहार गरिसकेपछि।
त्यहाँ त बेहोस हुनुभएको आमा त
उहाँलाई कस्तो बन्चराको धारले हान्नु भएको थियो कि त्यो पछाडिको भागले टाउकोमा नै हान्नुभयो?
पछाडिको। हजुर हजुर, यताको साइडमा।
ए योभन्दा पहिले कहिले उहाँहरू बीच मनमुटाव भएको अथवा उहाँहरू चाहिँ केही कुरामा विवाद भएको त्यस्तो
त्यस्तो केही थिएन सर, त्यस्तो विवाद भएको केही थिएन।
केही थिएन झगडा? के गर्नुहुन्थ्यो बुवाले, के गर्नुहुन्थ्यो?
बुवाले त अब केही गर्नु नथ्यो, अब बिरामी हुनुहुन्थ्यो, भर्खरै सन्चो भएको थियो त्यसलाई, अब त्यत्तिकै घरमा बस्ने,
हजुर। मादक पदार्थहरू सेवन गर्ने केही थिएन।
त्यस्तो केही थिएन। हजुर,
ठिक छ, हामी बुहारीसँग कुराकानी गर्दैछौँ र उहाँ चाहिँ अलिकति भावविह्वल पनि हुनुहुन्छ। यति बेला दुःखको घटना छ। यति बेला हाम्रो छिमेकी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्छौँ। यो घटनाको बारेमा के जानकारी छ हजुरलाई?
मलाई नि त्यस्तो केही थाहा भएन।
हजुर
भाउजू एक्कासी चिच्याउँदै हाम्रो घर गएपछि अनि के भयो भन्दाखेरि ठुलबुवाले ठुलमम्मीलाई हान्नुभयो बन्चरोले भन्नुभयो।
हजुर
अनि त्यसपछि एक्कासी म डुगुर्दै आउँदाखेरि बन्चरो यहीँ बैठक कोठामै थियो।
हजुर
अनि बन्चरो मैले उता पालीतिर लगेर लुकाएँ।
हजुर
अनि ठुलमम्मीलाई किन हान्नुभयो ठुलबुवा भन्दै भित्र गएँ।
हजुर
अनि मलाई ठुलबुवाले त नआइज, त तेरो ठुलमम्मी मरिसक्यो अब भन्दै मलाई भित्र छिर्नै दिनु भएन। अनि बाहिरैबाट म हेरेँ।
हजुर
अनि ठुलमम्मीको नाकबाट खुन हलहल्ती बगिरहेको थियो।
हजुर
अनि त्यसपछि म त्यस्तो देखेर चिच्याउँदै आफ्नो उता गल्लीतिर गएँ। अनि त्यसपछि मम्मीलाई बोलाएँ। अनि मम्मी ठुलबुवाले त ठुलमम्मीलाई बेसरी नै हान्नु भएको छ, के गर्ने हो, खुन हलहली आइरह भने।
हजुर
अनि त्यसपछि हाम्रो मम्मी पनि भित्र जानु सक्नु भएन। अनि त्यही हाम्रो अर्को जेठो ठुलबुवाको छोरो अनि त्यहाँ दुध लिएर जानु लाउनु भएको थियो उहाँ दाइले।
हजुर
अनि त्यसपछि आएर फेरि बन्चरो लुकाएको पनि फेरि खोजेर फेरि मार्छु भनेर जानु लाउनु भएको थियो।
हजुर।
अनि ठुलबुवाले फेरि बन्चरो लगाएर जानु लाउनु भएको छ दाइ भने। अनि म चिच्याएको देखेर अनि दादाले एक्कासी आएर ठुलबुवाको हातबाट बन्चरो लुकाइदिनु भयो। अरू त्यस्तो मलाई केही थाहा छैन।
ए, उहाँलाई जुन बन्चरो प्रहार भइसकेपछि जति बेला तपाईँले बन्चरो लुकाउन जाँदाखेरि उहाँ चाहिँ जो ढलिसक्नु भएको थियो, आमा चाहिँ बोल्नु भएको थियो?
नाइ, त्यो बल्ल बल्ल सास फेरिरहनु भएको थियो।
हजुर
मैले बोलाएँ ठुलमम्मी ठुलमम्मी भने, छुँदाभरि छैन।
हजुर।
अनि उहाँ बल्ल बल्ल सास मात्रै फेरिरहनु भएको थियो, त्यस्तो केही बोल्नु भएन।
उहाँले चाहिँ तपाईँ भित्र जान खोज्दाखेरि के भन्नुभएको थियो अरे बुवाले?
त नआइज, तेरो ठुलमम्मी मरिसक्यो, अब बाँच्दैन, तिमीले अस्पताल लग्नु नि पर्दैन, मरिसक्यो भन्नुभयो ठुलबुवाले। सल ओढाउँदै अनि त्यसपछि त नआइज भन्दै मलाई यस्तो यस्तो नआइज, त हिँड्तीबाट नआइज भनेर छेकिरहनु भएको थियो। म फेरि बाहिरै ढोकाबाट हेरेको।
अब यो तपाईँ त परिवारको नजिकबाट बुझ्नु भएको छ बुवा आमालाई होइन, बुहारीसँग कुराकानीमा जोडिन्छौँ। यो के कारणले घट्यो होला यो घटना जस्तो लाग्छ तपाईँलाई?
केही थाहा भएन सर। अब बिरामी हुनुहुन्थ्यो, अब भर्खरै सन्चो भएको थियो, अब टाढा टाढा गएको देखेर शङ्का गर्नुहुन्थ्यो त्यत्तिकै त्यत्तिकै।
हजुर हजुर। ए
अब जतिखेर पनि आमा त त्यो बुवासँग बस्ने कुरा पनि त भएन, अनि घरको काम पनि गर्न पर्यो, यताउति जान पर्यो, अरू केही छैन सर, त्यस्तो केही थिएन।
हजुर हजुर। ए, उहाँले चाहिँ कतै अरूसँग बस्छ कि बोल्छ कि भनेर शङ्का गर्नु।
त्यत्तिकै शङ्का मात्रै गर्ने, त्यत्तिकै।
ए अरू बेला पनि उहाँले शङ्का गरेर अथवा उहाँलाई गाली गरेर कहिलेदेखि सुरु भएको थियो यो?
त्यहाँको पहिला त त्यस्तो गर्नुहुन्न थियो। हजुर, त्यही डिप्रेसनमा गएदेखि त्यत्तिकै उ गर्नुहुन्थ्यो त्यहाँले।
हजुर। कति समय भयो उहाँ चाहिँ त्यो बिरामीले छोएको, कति समय भएको थियो?
बिरामी भएको त अब एक वर्ष जति भयो,
एक वर्ष भयो। अनि उहाँ ठिक हुनुभएको थियो?
ठिक हुनुभएको थियो,
ए अनि आमाले घरको काम गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो?
सबै गर्नुहुन्थ्यो।
हजुर
त्यहाँ पनि भर्खरै काम गर्न सक्नुहुन्थ्यो, दुइटै सँगै मिलेर काम गर्नुहुन्थ्यो।
हजुर। ए अब यो नघट्नु घटना भइसक्यो। अब उहाँ उपचारको क्रममा उहाँको पनि मृत्यु भयो। अब बुवालाई त प्रहरीले यति बेला नियन्त्रणमा लिएको छ। के भन्न चाहनुहुन्छ अन्त्यमा? नरुनु, आफूलाई सम्हालेर नरुनु नरुनु।
यति बेला उहाँ चाहिँ बोल्न पनि अप्ठ्यारो भइरहेको छ। आफ्नो परिवारमा परिवारको सदस्यले परिवारको सदस्यमाथि भएको यो घटना साँच्चीकै दुःखदायी घटना छ। या चाहिँ उहाँ बिरामीको डिप्रेसनको औषधि खाँदै हुनुहुन्थ्यो, त्यो कारणले हुनसक्छ, अथवा अन्य केही कारण थियो, त्यो प्रहरी अनुसन्धानबाट भोलि खुल्नेछ। यति बेला छिमेकी हुनुहुन्छ जो घटनास्थलमा पनि सँगसँगै हुनुहुन्थ्यो र उहाँले बन्चरो पनि लुकाएको भन्ने कुराकानी आएको छ। जो घटना भयो यो कसरी लिनुहुन्छ तपाईँ? त अहिले पढ्दै हुनुहुन्छ होला होइन, महिला हिंसादेखि लिएर धेरै कुराहरू छन् अहिले यो समाजमा विद्यमान छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब
यो अन्य केही कारण हो या महिला हिंसा नै हो भन्ने
अन्य केही कारण चाहिँ खै सर त्यस्तो थाहा भएन, सायद त्यही डिप्रेसनकै कारणले होला भन्ने लाग्छ मलाई त।
लाग्छ?
हजुर।
अन्त्यमा अब जो चाहिँ मृतक हुनुहुन्छ उहाँलाई चाहिँ हामी समवेदना प्रकट गर्न चाहन्छौँ र दोषी भनिएको जो हुनुहुन्छ उहाँलाई चाहिँ अब कानुन अनुसारको कारबाही त नेपाल सरकारले गर्छ नै होला। अब अनुसन्धानको विषय छ, यसलाई चाहिँ निष्पक्ष।